बालेन शाहले अहिले आफैले बोलेको बोली आफैलाई घाँडो भएको छ। आफ्ना कर्मचारीहरूले विगत 3 महिनादेखि स्यालेरी नपाएको कुरा जुन फेसबुक स्ट्याटसमा लेखेर अबको एक हप्ताभित्र मेरा कर्मचारीहरूले तलब नपाएको खण्डमा मैले सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै भनेका थिए र त्यो बोली एकदम सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। तर त्यो 7 दिन बितिसक्दा पनि उनले न त उनका कर्मचारीले स्यालेरी पाएका छन्, न त उनको प्रशासकीय अधिकृत आएका छन्, न त सरकारले कुनै नै जवाब दिएको छ, तैपनि उनी मोहन छन्। मैले यहाँनिर भन्न खोजेको के हो भने, भन्न त तपाईँहरूले मलाई गालीको बर्सातै गर्नुहुन्छ, तपाईँ बालेन समर्थक भन्ने, म पनि बालेनको विरोधी त होइन। उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ जुनको म खुल्ला मुक्त कण्ठले प्रशंसा नै गर्छु। तर यसपालि चाहिँ बोल्नुभयो कि त नबोल्नु थियो। मेयर जस्तो जिम्मेदारी पदमा रहेर त्यसरी प्वाक्क जुन कुरा सकिँदैन नबोल्दा हुन्थ्यो। एक त त्यो मेयरले बोल्ने बोली पनि होइन, अनि धेरै मान्छेहरूले आशंका पनि गरेका छन्। राति 11 बजे लेखेको स्ट्याटस हुन्छ, जहिले पनि उनको त्यस्तै स्ट्याटस जुन भाइरल हुने स्ट्याटस राति 11 बजे नै आएको हुन्छ प्राय गरेर, अनि कुनै नसामा लेखेको भनेर आम सर्वसाधारणले मूल्याङ्कन गर्न पनि थालेका छन्। तर मैले बालेन शाहलाई के भन्छु भने, तपाईँ जस्तो मेयर साहब भएर अलि त्यस्तो अभिव्यक्ति सभ्य हुँदैन, तपाईँको लागि सुहाउँदैन भन्न खोजेको हुँ। जुन बालेन शाहले 7 दिनको म्याद दिएका थिए सरकार पक्षलाई र सरकारको तर्फबाट कुनै प्रतिक्रिया आएको छैन, न त कुनै उनका कर्मचारीले तलब नै पाएका छन् त न प्रशासक अधिकृत नै आएका छन् र न त कुनै जवाबदेही नै भएका छन् सरकार पक्ष। तर पनि आज 7 दिन बितिसक्दा पनि, 8-9 दिन समथिङ कति भयो बितिसक्दा पनि उनले कुनै एक्सन लिएका छैनन्। त्यो भयो एउटा कुरा। र अर्को कुरा, यता पूर्व राजा ज्ञानेन्द्रलाई पत्र काटेको जुन 7 लाख समथिङ पैसाको जरिमाना काटेका थिए, त्यो पैसा पनि केही टुङ्गो लाग्यो। हिजो एयरपोर्टको कार्यक्रम हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको आयोजकलाई हो जरिमाना काट्ने भन्ने उनी अहिले चाहिँ जसको लागि गरिएको उसैलाई पत्र काट्नुपर्छ भनिएको छ। त्यसो भए शिवरात्रिमा रमाइलो गरियो, फोहोर मैला भयो भने पत्र, जरिमाना पत्र शिवजी भगवानलाई पठाउनु परेन यो हिसाबले। कृष्ण अष्टमीमा त्यस्तो काहीँ फोहोर भयो र जमघट भयो, रेलिङहरू भाँचिए तोडिए, क्षतिपूर्ति तिराउनु पर्यो भने कसलाई पत्र काट्ने? कृष्ण भगवानलाई काट्ने? ठ्याक्कै त्यस्तै भएको छ। त्यसैले बालेनज्यू आफ्नो विवेक प्रयोग गरेर लेख्ने गर्नु सामाजिक सञ्जालमा पनि। आम मानिसमा अहिले के भनिरहेका छन्, मानसिक समस्या भएको व्यक्ति भनेर भनिरहेका छन्। हो, तपाईँले गर्ने कामहरू धेरै राम्रा राम्रा काम हामीलाई पनि थाहा छ, जुन कुरा मैले मुक्त कण्ठले प्रशंसा पनि गरेको छु। तर यसरी जिम्मेदारी पदमा रहेको व्यक्तिले समय अनुकूल पारेर यसरी अन्ट फन्ट लेख्न छोडिदिनुहोस्। बालेनले गरेको त्यो जुन स्ट्याटस छ, त्यो स्ट्याटसको बारेमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै जनाइदिनु होला। हस् त, धन्यवाद।